पहिला परम्परागत रूपले खाइरहेका खानेकुराहरू चाहिँ लाभदायी नै छन्। अहिले रिभाइज भएर आएर हामीले अब जुन रमाइलोको लागि खानेकुराहरू चाहिँ त्यति स्वास्थ्यको लागि राम्रो छैन। यो चाडबाडको नाममा दीर्घरोगीहरूले एउटा गर्नुहुने गल्ती भनेको चाहिँ खानाको टाइमिङ मिलिरहेको हुँदैन क्या। जस्तो अब अरू बेला 4 देखि 5 पटक थोरै थोरै पटक पटक खाने बानी छ भने चाहिँ चाडबाडको क्रममा त सबै रुटिनहरू त बिग्रिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ हजुरले दिनमा अब दुईचोटि मात्रै खाइदिने अथवा अब बिहानभरि कुनै पूजा छ केही छ भने चाहिँ एकैचोटि बेलुका खाने होइन, लामो समय ग्याप भयो भने चाहिँ दीर्घरोगीहरूलाई एकदमै असर गर्छ। निर्जला व्रत बस्दाखेरि चाहिँ खासमा स्वास्थ्यको लागि त्यति राम्रो कुरा चाहिँ होइन। किन भन्दाखेरि चाहिँ अब हाम्रो शरीरलाई त दैनिक रूपमा एउटा सर्टेन अमाउन्ट अफ फ्लुइड त आवश्यकता पर्छ। अनि पानी पनि नखाइकन व्रत बस्दाखेरि चाहिँ तपाईँको फर्स्ट त तपाईँलाई डिहाइड्रेसन हुने सम्भावना हुन्छ एकदमै। कुन कुन परिकार खाँदाखेरि भन्दा पनि अब परम्परागत रूपले चाहिँ के खाइराखिएको छ त्यो चाहिँ खासमा महत्त्वपूर्ण हो होइन। अब परम्परागत रूपले हेर्दै जाँदाखेरि चाहिँ खासमा दर खाने दिन भनेको चाहिँ व्रत बस्ने दिनको अघिल्लो दिन भनेको चाहिँ युजली हामी चाहिँ अलिकति पोषणको भाषाबाट भन्दाखेरि अलिकति धेरै शक्ति दिने अनि तपाईँको मेजर चाहिँ एनर्जी नै दिने खानेकुरा, जस्तै हामीले हेऱ्यौँ भने विभिन्न ठाउँमा विभिन्न कुराहरू खाइन्छ, तर जस्तै ढकनेहरू खाइन्छ। ढकने भनेको दुधमा पकाएर चामलमा चिनी अथवा सक्खर हालेर बनाएको हुन्छ, त्यो पनि एकदम फुल एनर्जी युक्त हुन्छ होइन। अथवा खिर जुनमा दुध अनि चामल होइन चिनी अथवा गुलियोकै स्रोतको रूपमा प्रयोग भइराखेको हुन्छ। यस्तै खानेकुराहरू चाहिँ खास परम्परागत रूपले चाहिँ खाइराख्ने हो। तर अब अहिले चाहिँ खासमा रिभाइज्ड भयो कि खासमा चाहिँ रिभाइज्ड हुँदाखेरि चाहिँ कस्तो छ भन्दाखेरि त्यो खानेकुराहरूबाट अलिकति सिफ्ट भएर चाहिँ अलिक बढी प्रशोधित खानेकुराहरूमा बढी सिफ्ट भएको, त्यस्तै गरेर चाहिँ अल्कोहलिक ड्रिङ्क्सहरू, स्मोकिङहरू गर्ने होइन, रमाइलोको रूपले भनौँ न अब हाम्रो परम्परा र आफ्नो चलनभन्दा पनि अब एकदमै धेरै रिभाइज भएर आयो। त्यो भएर चाहिँ के खान हुँदैन भन्दा चाहिँ रिभाइज भएर आएका कुराहरू जुन प्रशोधित छन् र स्वास्थ्यका दृष्टिकोणले अलिकति हानिकारक छन्, यी कुराहरू चाहिँ खान भएन। तर परम्परागत रूपले जे चलिआएको छ त्यो हामीले मात्रा मिलाएर खाँदाखेरि त त्यस्तो समस्या छैन। खासमा दर खाने चाहिँ किन त भन्दाखेरि अब हाम्रो तीजको व्रत भनेकै एकदमै पानी पनि नखाइकन केही पनि नखाइकन एकदमै स्ट्रिक्टली व्रत बस्ने चलन छ नि त। त्यो पछाडिको दिनमा व्रत बस्नलाई चाहिँ त्यो एउटा कम्पेन्सेटरी मेकानिजम, अघिल्लो दिन नै अलिकति धेरै शक्ति दिने खानेकुराहरू चाहिँ खाने चलन छ के। अनि अब फेस्टिभल हो, वर्षमा एकचोटि आउँछ, त्यसले अब एक दिन खाएकोले वर्षभरि लाभदायी भन्ने त कुरा होइन, तर जुन हामीले भोलिपल्ट जुन व्रत बस्छौँ नि त्यसको लागि चाहिँ लाभदायी नै छ। त्यसलाई एज अ कम्पेन्सेटरी मेकानिजम अघिल्लो दिन खाइन्छ के। अब यति धेरै अलिकति धेरै शक्ति दिने खानेकुराहरू खाइन्छ, युजली कार्बोहाइड्रेटका स्रोतहरू जस्तै मैले अघि पनि भने ढकने, खिर जुन चाहिँ दुधमा बनेका परिकारहरू होइन, त्यसले केही मात्रामा प्रोटिन पनि दिन्छन् र अब स्वादको लागि चिनी अथवा सक्खरहरू प्रयोग भएका हुन्छन्। यिनीहरूले चाहिँ तपाईँलाई मजाले शक्ति दिन्छ। त्यो शक्ति चाहिँ अब अघिल्लो दिन मजाले खाइसकेपछि भोलिपल्ट चाहिँ महिलाहरूलाई व्रत बस्नको लागि र त्यो व्रत बस्ने क्रममा अब रमाइलो गरिन्छ, नाचगान गरिन्छ, शारीरिक रूपले सक्रिय होइन्छ, त्यो सबैको लागि चाहिँ एउटा एज अ कम्पेन्सेटरी मेकानिजम पनि खासमा दर खाइन्छ। त्यो भएर लाभदायी अब हामीले जे कुरा पहिला परम्परागत रूपले खाइरहेका खानेकुराहरू चाहिँ लाभदायी नै छन्। अहिले रिभाइज्ड भएर आएर हामीले अब जुन रमाइलोको लागि खानेकुराहरू चाहिँ त्यति स्वास्थ्यको लागि राम्रो छैन। एउटा चाहिँ तत्काल हुने असर, तत्काल हुने असर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै भोलिपल्ट व्रत छ, हामीले अघिल्लो दिन दरको नाममा एकदमै धेरै प्रशोधित खानेकुराहरू खायौँ, अल्कोहलिक ड्रिङ्क्सहरू गऱ्यौँ, स्मोकिङहरू गऱ्यौँ होइन। यो गर्दाखेरि चाहिँ एकदम एक्युट हुने भनेको तत्काल हुने असर भनेको चाहिँ मान्छेलाई अब पेट फुल्ने, डायरिया हुने, उल्टी हुन सक्ने तत्काल हुने असर चाहिँ यो हुन्छ, जसले गर्दा भोलिपल्ट लिने व्रतलाई पनि त असर त गर्छ नि त है। तर अब लङ टर्ममा हुने असर चाहिँ कस्तो खालको भन्दाखेरि अहिले चाहिँ तीज नै पनि आफैमा एकदमै रिभाइज भएको छ। जस्तै दर खाने भनेको त तीजभन्दा एक दुई दिन अगाडि एक दुईचोटि पो खाने हो त। अब आजकल त 2 महिना 3 महिना अगाडिदेखि नै तीज मनाउने चलन पनि छ नि त। भदौमा तीज छ भने असारदेखि नै दर खाने, दर पनि हजुरले हप्तामा कतिचोटि दर खानलाई जानुहुन्छ त होइन। दरको नाममा अब धेरै खाइन्छ, अभियसली रमाइलो गरिन्छ। अनि हप्ताको अब तपाईँको फ्रिक्वेन्सी नै 2 पटक 3 पटक यसरी फ्रिक्वेन्सी हुन थाल्यो भने त लङ टर्ममा हुने भनेको चाहिँ त्यो बिचको 1 महिना 2 महिना ग्यापमा चाहिँ मान्छेले मजाले वेट गेन गर्ने, अनि दीर्घरोगी कोही हुनुहुन्छ भने उहाँहरूको सुगर लेभल एकदमै बढ्ने, प्रेसरको समस्या हुने, कतिलाई त अब त्यो प्रशोधित खानेकुरा धेरै खाएर वेट गेन भएर हाइपरटेन्सिभ अर्जेन्सीमा पनि जानुभएको हुन्छ, मुटुलाई असर गर्छ। यी लङ टर्ममा चाहिँ यस्ता खालका असरहरू हुन्छ। दीर्घरोगीहरूले चाहिँ दर खाँदाखेरि पहिलो कुरा चाहिँ आफूले खाइराखेको खानेकुरा चाहिँ सन्तुलित छ कि छैन त, यो कुरा एकदमै ध्यान दिनुपर्छ। सन्तुलित भनेको चाहिँ सामान्य भाषामा भन्दाखेरि चाहिँ एटलिस्ट पनि सबै समूह, सबै खाद्य समूहबाट खानेकुरा आउनुपर्छ कि, जस्तै अन्नको भागबाट केही न केही, तपाईँको तरकारी सब्जीहरूको समूहबाट केही न केही, दाल गेडागुडीको समूहबाट केही न केही, माछा मासु खानुहुन्छ भने त्योबाट पनि थोरै मात्रामा केही न केही, दुध दहीको समूहबाट पनि केही न केही, यी सबै खानेकुराको स्रोतबाट चाहिँ ठिक्क मात्रामा सबै कुरा समावेश भएको छ भने त्यसलाई हामी सन्तुलित भन्छौँ। त्यस्तो खानेकुरा खानु भएको छ तर मात्रा मिलाएर खानु भएको छ भने दीर्घ रोगीलाई पनि त्यति साह्रो असर चाहिँ गर्दैन। तर सबसे एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो चाडबाडको नाममा दीर्घ रोगीहरूले एउटा गर्नुहुने गल्ती भनेको चाहिँ खानाको टाइमिङ मिलिराखेको हुँदैन क्या। जस्तो अब अरू बेला 4 देखि 5 पटक थोरै थोरै पटक पटक खाने बानी छ भने चाहिँ चाडबाडको क्रममा त सबै रुटिनहरू त बिग्रिराखेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ हजुरले दिनमा अब दुईचोटि मात्रै खाइदिने अथवा अब बिहानभरि कुनै पूजा छ केही छ भने चाहिँ एकैचोटि बेलुका खाने हैन, लामो समय ग्याप भयो भने चाहिँ दीर्घ रोगीहरूलाई एकदमै असर गर्छ। स्पेसल्ली यो तपाईँको चिनी रोग डायबेटिक पेसेन्टहरूलाई जसले चाहिँ इन्सुलिन लिइरहनु भएको बिरामीहरूलाई चाहिँ एकदमै असर गर्छ। अब तपाईँको हाइपोग्लाइसेमिया भन्ने कन्डिसनमा सुगर एकदम चाहिने भन्दा लोवर साइडमा जान सक्ने सम्भावना हुन्छ। अनि तपाईँको अब खाना टाइममा भयो भने कतिजनाको ब्लड प्रेसर ड्रप भइरहेको हुन्छ होइन। अनि अब यो तपाईँको हाम्रो यो फेस्टिभल्सहरूको नाममा अब पानी टाइममा पिइराखिएको हुँदैन, जसले गर्दा तपाईँको डिहाइड्रेसन हुन सक्ने सम्भावना हुन्छ। सो दीर्घ रोगीहरूलाई चाहिँ यस्ता खालका असरहरू चाहिँ हुन्छ। तीजको व्रत मात्र नभनेर अब ओभरअल फास्टिङकै धेरै थरीको फाइदाहरू छ होइन। यो चाहिँ अब अलिकति अनुसन्धानमूलक कुराहरू हुन्। अनुसन्धानहरूले धेरै रिसेन्ट तपाईँले 2022-23 को अनुसन्धानहरू रिसर्च पेपरहरू हेर्नुभयो भने पनि धेरैवटा स्टडिजहरूले चाहिँ फास्टिङको चाहिँ धेरैवटा फाइदा देखाएको छ। जस्तै तपाईँको मुटु सम्बन्धीको समस्याहरूलाई पनि फाइदा देखाएको छ। अनि स्पेसली तपाईँको इन्सुलिन सेन्सिटिभिटी, कतिवटा स्टडिजले त के पनि भन्छ भन्दाखेरि चाहिँ फास्टिङ एकदम राम्रोसँग परामर्श लिएर गुड सुपरभिजनमा फास्टिङ बस्ने हो भने चाहिँ हाम्रो शरीरमा भएको इन्सुलिनको काम गर्ने क्षमता नै राम्रो भएको, इन्सुलिन सेन्सिटिभिटी बढेको भन्छ, त्यो कुराहरू पनि देखाएको छ। त्यही भएर फास्टिङको अर्को भनेको चाहिँ तपाईँको हाम्रो शरीरमा चाहिँ अब हाम्रो शरीरमा भएका कोषहरू हुन्छ नि, सेल्सहरूको चाहिँ अब पुरानो सेल्सहरू बिग्रिने नयाँ सेल्सहरू बन्ने प्रक्रिया त चलिराखेको हुन्छ। सो फास्टिङले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो शरीरबाट चाहिँ डेड सेल्सहरूलाई रिमुभ गर्न र नयाँ सेल्स चाहिँ रिजेनेरेट गर्नलाई पनि मद्दत पुर्याउँछ भन्ने धेरैवटा स्टडिजहरूले भनेको छ। अनि बडीलाई एउटा डिटक्सिफिकेसन फेजमा लानलाई शरीरमा भएको के भन्छ वेस्टेजहरूलाई, नराम्रो वेस्टेजहरूलाई पनि शरीरबाट चाहिँ तपाईँको बाहिर निकाल्नलाई पनि मद्दत पुर्याउँछ भन्छ। फास्टिङको चाहिँ धेरै थरीको तपाईँको फाइदाहरू छ। व्रत बस्दाखेरि पहिलो कुरा त हजुरले कसरी बस्नु भएको छ होइन, एकदम हाफाजार्ड वेमा कुन तरिकाले व्रत बस्नु भएको छ त भन्ने कुराले एकदम म्याटर गर्छ। अघि पनि भने होइन, जस्तो अब तपाईँको कुनै पनि जो व्यक्तिले व्रत बस्नुहुन्छ उहाँको आफ्नो बडीको कन्डिसन के छ त। स्वस्थ व्यक्ति हुनुहुन्छ भने कहिलेकाहीँ अकेजनली व्रत बसेर त्यस्तो धेरै नकारात्मक असर केही पनि हुँदैन। तर यदि तपाईँको फिजिकल कुनै कन्डिसन छ, कुनै डिजिजको कन्डिसन छ, बिरामको कन्डिसनहरू छ भने चाहिँ व्रत बस्दा एकदमै केयरफुल हुनुपर्छ। नभए अघि पनि मैले भनेँ नि, अब तपाईँले टाइम टेबल मिलाउनु भएन भने तपाईँको ब्लड ग्लुकोज ड्रप हुने, अनि तपाईँको अब तपाईँलाई विकनेस फिल हुन्छ, रिङ्गटा लाग्छ होइन, अब ग्यास्ट्राइटिसको प्रब्लम पनि हुन्छ कतिजनालाई। त्यो भएर चाहिँ आफ्नो बडीली कन्डिसन नहेरिकन चाहिँ यत्तिकै व्रत बस्नु हुँदैन, नराम्रो असरहरू पनि छ। निर्जला व्रत बस्दाखेरि चाहिँ खासमा स्वास्थ्यको लागि त्यति राम्रो कुरा चाहिँ होइन। किन भन्दाखेरि चाहिँ अब हाम्रो शरीरलाई त दैनिक रूपमा एउटा सर्टेन अमाउन्ट अफ फ्लुइड त आवश्यकता पर्छ, अनि पानी पनि नखाइकन व्रत बस्दाखेरि चाहिँ तपाईँको फर्स्ट त तपाईँलाई डिहाइड्रेसन हुने सम्भावना हुन्छ एकदमै। त्यो डिहाइड्रेसन एज अ रिजल्ट चाहिँ मान्छेलाई रिङ्गाटा लाग्ने, अनि कतिलाई उल्टी हुने, भमिटिङहरू हुने होइन, सिम्टोमेटिकली नै अलिकति मान्छेलाई गाह्रो भइराखेको हुन्छ। त्यो भएर चाहिँ युजली यही नै हो, किनभने अब एक दिनको व्रतले तपाईँलाई लङ टर्म असर भन्ने होइन, त्यसले तत्काल नै त्यसको असर देखाइराखेको हुन्छ नि त। त्यो भएर तपाईँलाई चाहिँ अब रिङ्गटा लाग्ने, विकनेस हुने, प्लस तीजसँगै रिलेट गर्दा त पानी पनि नखाइकन फेरि डान्सहरू गरिरहनु भएको हुन्छ नि त होइन, अब नाच्ने तीजमा रमाइलो गर्ने हुन्छ, तर त्यो फिजिकल एक्टिभिटीको लागि पनि त पसिनाहरू निस्किराखेको हुन्छ, अनि शरीरले त्यो फ्लुइड पाएन भने चाहिँ रिङ्गटा लाग्ने, तपाईँको उल्टी हुने, डिहाइड्रेसन हुने सम्भावना हुन्छ एकदम। दीर्घ रोगीहरू जस्तो क्रोनिक डिजिज भएकाहरू, जस्तो डायबिटिक पेसेन्टहरू, तपाईँको गर्भवती महिलाहरू, एकदमै बुढापाकाहरूलाई, सुत्केरी महिलाहरूलाई, हजुरको यो दीर्घ रोगी बिरामीहरू र एजेड, प्रेग्नेन्ट र ल्याक्टेसन, यति स्पेसली यति बिरामी, यति यो समूहका मान्छेहरूले चाहिँ व्रत नबस्दा नै बेटर हुन्छ। व्रत बसिहाल्नु भयो भने पनि तपाईँले आफ्नो डाक्टर अथवा पोषणविद डाइटिसियनसँग अलिकति केही न केही परामर्श लिएर मात्रै बस्दाखेरि बेटर हुन्छ। त्यो फास्टिङ भनेको शरीरलाई त्यो बेलामा चाहिँ सर्टेन एनर्जी, प्रोटिन, शरीरलाई चाहिने पोषक तत्त्वबाट चाहिँ त्यसलाई वञ्चित बनाउने नै हो नि त व्रत भनेको खास बाई डेफिनेसन नै। तर मेन कुरा चाहिँ आफ्टर व्रत चाहिँ तपाईँले त्यो व्रत कसरी तोड्नुहुन्छ अथवा खाने समयमा चाहिँ के खानुहुन्छ त्यो कुराले चाहिँ म्याटर गर्छ कि। जब हामी व्रत त बस्छौँ, that is occasional नि त, कहिलेकाहीँ हो नि त व्रत बस्ने, त्यो अकेजनल त व्रत बसियो, तर यो स्वस्थ व्यक्तिको कुरा है, फेरि दीर्घ रोगीले त मैले अघि पनि भने हुँदैन भनेर। सो स्वस्थ व्यक्तिले व्रत बस्दाखेरि त्यो व्रत बसुन्जेल त्यस्तो धेरै स्ट्रेस लिनु पर्दैन, तर आफ्टर that अब के खानुहुन्छ त, अघिल्लो दिन केही कुराको कमी भइसकेपछि त नेक्स्ट डेबाट त कम्पेन्सेटरी त केही त दिनु पर्यो नि त। हुँदाखेरि चाहिँ हामीले सन्तुलित खानेकुराहरू खाने हो क्या। सन्तुलित खानेकुरा इन अ सेन्स अब अन्नको समूहबाट खानेकुरा समावेश हुनु पर्यो, दाल गेडागुडीको समूहबाट खानेकुरा समावेश हुनु पर्यो। अब मासु अन्डा खानुहुन्छ भने ठिक छ, खानुहुन्न भने पनि दाल गेडागुडीको सट्टा माछा के अरे तपाईँको मिल्क एन्ड मिल्क प्रोडक्ट, दुधजन्य प्रोडक्टहरूबाट पनि प्रोटिन आउँछ, त्यो शरीरलाई चाहिने प्रोटिनको समूहबाट खानेकुराहरू राख्नु पर्यो। अनि भिटामिन एन्ड मिनरल्सको लागि चाहिँ तपाईँको तरकारी फलफुलहरू चाहिँ प्रशस्त खानु पर्यो। हजुर, अब व्रत बस्दाखेरिको मेन इस्यु भनेको के हुन्छ भने हामीले व्रत बस्दाखेरि यसो खानेकुरा सम्झ्यौँ भने चाहिँ प्रोटिनको कमी भइराखेको हुन्छ कि, किनभने हामीले सर्टेन अन्नहरू मात्र खान्छौँ, अन्नहरूमा प्रोटिन धेरै हुँदैन, हुन चाहिँ हुन्छ तर अत्याधिक मात्रामा हुँदैन। व्रत भन्ने बित्तिकै माछा मासु त पक्कै खाइँदैन होइन, दाल गेडागुडी पनि खाइँदैन, हजुरले कति याद गर्नुभएको छ भनेपछि। अनि दुध खाइन्छ होइन, दुध दही खाने मान्छेले त केही न केही हदसम्म प्रोटिन पायो व्रत बस्दाखेरि पनि, त्यो जुन खाइन्छ नि खानेकुरा बेलुका त खाइन्छ। अब नखाने मान्छेलाई चाहिँ फेरि शरीरले कार्बोहाइड्रेट मात्रै पाउँछ क्या, फलफुलमा कार्बोहाइड्रेट नै हुन्छ, अन्नजन्य खानेकुरामा मेजरली कार्बोहाइड्रेट नै हुन्छ। घिउ खानेहरूले चाहिँ तेलको स्रोत, चिल्लोको स्रोत पनि घिउबाट पनि आउने भयो। अब त्यो दुध दही नखानेले त त्यो प्रोटिन पनि पाउनुहुन्न, त्यो हुँदाखेरि चाहिँ ब्यालेन्स चाहिँ हुँदैन। हामीले व्रत बस्दाखेरि र व्रत तोडिसकेपछि जे कुरा खान्छौँ त्योबाट ब्यालेन्स चाहिँ भइराखेको हुँदैन। धेरै नै मात्रामा चिया कफी खाँदाखेरि चाहिँ तपाईँको फर्स्टमा चाहिँ ग्यास्ट्राइटिसकै प्रब्लम हुनसक्छ है, मेजर चाहिँ ग्यास्ट्राइटिसकै प्रब्लम हो, एसिडिटीहरू हुने होइन, मान्छेलाई एकदम उलुक उलुक आउने मेजर प्रब्लमै यही हो चिया कफी धेरै खाँदाखेरि। अर्को चाहिँ कति स्टडिजहरूले के पनि भनेको छ भने कफीको मात्रा एकदमै धेरै सेवन गर्ने मान्छेहरूलाई चाहिँ अलिकति मुटु सम्बन्धी समस्याहरू पनि भएको देखाएको छ। सो हार्ट रेटहरू अलिकति डिरेन्ज्ड हुने होइन, नर्मल हार्टबिटभन्दा अलिकति हाइयर भन्छ नि हार्टबिट अलिक स्पिड हुने क्या, यस्तो खालको समस्याहरू पनि छ, पल्स रेटहरू हाई हुने त्यो पनि छ। त्यो भएर चाहिँ तत्काल हुने असर भनेको चाहिँ ग्यास्ट्राइटिस, एसिडिटी यिनीहरू नै हो। व्रत चाहिँ अब कुन सेन्समा लिनु भएको छ भन्ने कुराले नै फरक पर्छ क्या। अब म मेरो हेल्थको लागि लिइरहेको छु, अब अलिकति वेट एक दुई दिन व्रत बस्दा केही न केही हदसम्म कम खाइन्छ, वेट घटाउँछु नि त भन्ने हिसाबले लिनु भएको छ भने पनि अब यदि हजुर नेक्स्ट डे चाहिँ अघिल्लो दिन नखाएको भन्दा नि डबल खाइदिनु भयो भने त त्यसको कुनै पनि अर्थ छैन होइन। र अर्को कुरा धेरै खाने बित्तिकै त्यसले तत्कालै असर गर्न थाल्छ कि पेट फुल्ने, एब्डोमिनल अब डिस्टेन्सन हुने होइन, अब कतिलाई भमिटिङ पनि हुनसक्छ, डाइरिया हुनसक्छ, यी कुराहरू हुन सक्छन्, तत्काल हुने असरहरू हुन्छन्। अब तपाईँको तर आज हिजो नखाएर आज तपाईँले भोलिपल्ट धेरै खाएर त्यसले लङ टर्म असर भन्ने त हुँदैन, एक दिन धेरै खाएर लङ टर्म त हुँदैन, त्यसले देखाउने भनेको तत्काल असरहरू हो। अब अहिले चाहिँ यो फेस्टिभल्सहरूमा युजली चाडपर्वहरूमा चाहिँ अलिकति नकारात्मक प्रवृत्ति चाहिँ के छ भन्दाखेरि चाहिँ खानपानमै हो होइन। अब रमाइलो त गर्ने हो नि भन्ने चक्करमा चाहिँ हामी पहिलो कुरा चाहिँ मात्रा एकदमै धेरै खाइराखिएको हुन्छ कि। अब हामीलाई हरेक दिन कति चाहिन्छ भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, हामी चाहिँ एक दिनलाई चाहिने भन्दा डबल ट्रिपल जस्तो खाइराखेका हुन्छौँ, त्यो भयो। अर्को कुरा चाहिँ खाना चोइस गर्दाखेरि है, रमाइलो त गर्ने हो, अब महिनामा एक दुईचोटि, एकचोटि दुईचोटि रमाइलो गरेर खासै फरक पर्दैन, तर चाडपर्वको नाममा अब हामी धेरै महिना अगाडिदेखि नै सेलिब्रेसनहरू धेरैचोटि मल्टिपल टाइम्स सेलिब्रेट गर्न थाल्यौँ र प्रशोधित खानेकुरा, अब रमाइलो भनेपछि त अलिकति बढी नुन, बढी चिल्लो अनि तपाईँको बढी चिनी भएको यिनीहरू कुराले त हो मिठो हुने नि त खानेकुरा होइन। मिठाई भयो, अब तपाईँको ननभेज आइटम्सहरू एकदम एक्सेसिभली खाने के, खान नहुने होइन, मात्रा चाहिँ बढी भएपछि त्यसले असर गर्ने हो। अब अहिलेको प्रविधि यो छ। र सबसे अर्को इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको अब अहिले सबै समूहका व्यक्तिहरू के, महिला पुरुष सबैजना चाहिँ चाडपर्वको नाममा अलिकति धेरै अल्कोहलिक ड्रिङ्क्स, स्मोकिङमा बढी एट्र्याक्ट भएको हो कि, यो कुराले चाहिँ एकदमै असर गरिराखेको हुन्छ।
यो चाहिँ नेगेटिभ पार्ट हो कि हाम्रो फेस्टिभल्सहरू मनाउने क्रममा हुने नेगेटिभ खानपानमा।
थोरै अब यसलाई जोडेर यसले चाहिँ जस्तै स्वास्थ्यमा चाहिँ कस्तो कस्तो असर गर्छ, थोरै भनिदिनुहोस्।
अब त्यही त, अब यसरी यो ट्रेन्डमा, यस्तो नेगेटिभ ट्रेन्डमा जाँदाखेरि चाहिँ होइन, तपाईँको रक्सी चुरोट भनेको त that is a big no। कुनै पनि बेला एकचोटि पनि होइन, दुईचोटि पनि होइन, त्यो खान नहुने कुरा त खानै भएन। अब अहिले त रिसर्चहरूले तपाईँको alcohol in any amount is dangerous भनेर भनेको छ होइन, त्यही भएर त्यो त नो नै भयो। अरू प्रशोधित खानेकुराहरू जस्तो अब मिठाई, अब माछा मासुकै कुरा भयो, अरू अब कुनै बेलामा अलिकति बढी चिनी, अलिकति बढी तेल त्यस्तो खाएर एक दुईचोटि महिनामा खानुभयो भने त्यसले त्यस्तो ठुलो असर चाहिँ गर्दैन, त्यसले तत्काल असर चाहिँ गर्न सक्ला। जस्तो त्यही मैले भने नि, पेट सम्बन्धी अब ग्यास्ट्राइटिस हुने, पेट फुल्ने, उल्टी हुने, डाइरिया हुने हुन चाहिँ सक्छ। तर जस्तो अब मल्टिपल टाइम्स हाम्रो सेलिब्रेसन नै धेरैचोटि भयो भने त अब लगभग 1 देखि 2 महिनाको अन्तरालमा 5-10 चोटि नै अब हामी मनाउन हिँडिरहेछौँ, टन्नै खाइरहेछौँ, प्रशोधित खानेकुरा धेरै खायौँ भने चाहिँ त्यो बिचमा चाहिँ तपाईँको वेट गेन हुन्छ, फर्स्ट अफ अल चाहिँ मोटाइन्छ। अनि वेट गेन भइसकेपछि त्योसँग सम्बन्धित अरू रोगहरू जस्तो हाम्रो ब्लड सुगर हाई हुनसक्छ, डायबिटिजहरू होइन। डायबिटिज भनेको तत्काल खाएर हुने कुरा त होइन, तर त्यो ट्रिगरिङ फ्याक्टर हुनसक्छ क्या। अनि सुगर अलरेडी डायबिटिज भएकोहरूको सुगर हाई भइदिने, प्रेसर हाई भइदिने, शरीरमा कोलेस्टेरोल नराम्रो किसिमको कोलेस्टेरोलहरू बढ्ने होइन, यसले गर्दा मुटुमा असर गर्ने, अब तपाईँको किडनीको बिरामीहरूलाई त्यत्तिकै जोखिम हुन्छ। सो यी सबै खालका नकारात्मक असरहरू चाहिँ हुन सक्छन्। त्यही भएर एकदमै माइन्डफुल भएर, एकदम केयरफुल भएर मनाउनुपर्छ फेस्टिभल्सहरू पनि।